तपाईँहरूले कसरी चाहिँ आँट गर्नुभयो नेपाल जाने भन्ने कुरा थियो।
विदेश जाने बेलामा चाहिँ फर्केर किन आएको भनेर कसैले क्वेसन गर्यो कि गर्नन्?
हामीलाई पनि पहिलेबाट होइन, हाम्रो पेरेन्ट्सले पनि तिमीहरू फर्केर चाहिँ आउनुपर्छ भन्ने खालको नै एउटा टिचिङमा हामी हुर्केको हुनाले मलाई पनि कुनै पोइन्टमा फर्किन्छु जस्तो लागेको थियो। सो अहिले
अहिले युथहरू एकदम धेरै बाहिर जान चाहनुहुन्छ। तपाईँहरू त सेटल्ड भइसकेको बिजनेसमा त्यहाँनिर नरमाएर तपाईँहरू नेपालमै केही गरौँ भन्ने सोचका साथ फर्किनु भयो।
हजुर,
केले कुराले तान्यो? कहिले जानुभएको थियो तपाईँ अस्ट्रेलिया, के थियो?
यस्तो खालको प्लेटफर्म हामीले बनाउन सक्यौँ जसमा नेपालमा अनलाइन टिकेटिङदेखि लिएर त्यसपछि तपाईँको आफ्नो फ्लिटको म्यानेजमेन्ट, जस्तो तपाईँको आफ्नो गाडी होला, त्यो गाडीको सुरक्षाको लागि त्यो गाडीमा कसैले चोरी गर्न खोज्ला, त्यो बेलामा त्यो ट्र्याकरले अलर्ट पठाउँछ।
13वटा लोकेसनमा न्युजिल्यान्ड र अस्ट्रेलिया गरेर तपाईँहरूको व्यवसाय छ।
हजुर,
त्यसलाई यहाँनिरबाट नेपालमा बसेर अस्ट्रेलिया र न्युजिल्यान्डमा भएको व्यवसायलाई चाहिँ कसरी सम्हालिरहनु भएको छ? यहाँको व्यवसाय त तपाईँहरूको छँदैछ।
नेपाल फर्किने चाहना धेरैलाई छ, तर त्यो सोचमा चाहिँ जब हामी जान्छौँ त्यसपछि चाहिँ त्यो एउटा एकदमै डेन्जर लुपमा चाहिँ हामी फस्छौँ। अब होइन, अब त्यो बाहिरको मोर्गेजको लुपहरू हुन्छ, तपाईँको लाइफस्टाइल चेन्ज भइसकेको हुन्छ, त्यो लाइफस्टाइल नेपालमा नपाइएला होइन। सबै कुराहरूको लागि गभर्मेन्टबाट एक्सपेक्टेसन मात्रै राख्ने भन्दा पनि केही चिज गिभिङ ब्याकवाला पनि एउटा फिलिङ राख्नुपर्छ, एटलिस्ट डायस्पोराले, बाहिर भएको डायस्पोराले जस्तो लाग्छ मलाई। अहिले भर्खरै नेपाल सरकारले चाहिँ मलाई यो दियोस् भन्दा पनि मैले के कन्ट्रिब्युट गर्न सक्छु भन्ने फिलिङ पनि अलि बढी थियो।
नमस्कार। अहिले युवाहरू विदेश पलायन भइरहेको अवस्थामा आज हाम्रो स्टुडियोमा यस्तो जोडी हुनुहुन्छ जो लामो समय विदेशमा बसेर शिक्षा र सिप लिएर नेपालमा केही गरौँ भन्ने उद्देश्यका साथ नेपाल फर्किनु भएको छ। उहाँहरू हुनुहुन्छ पुनम ठगुन्ना र कौशल जोशी। यहाँहरूलाई स्टुडियोमा स्वागत छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, Thank you for having us.
तपाईँहरू नेपाल फर्किनु भएको चाहिँ कति भयो नि? तपाईँबाटै सुरु गरौँ न।
हामी चाहिँ 3 विक्स भयो नेपाल आइपुगेको चाहिँ पर्मानेन्टली भनेर।
कहाँ बस्नुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, के कुराले नेपाल तानेर ल्यायो?
अहिले फिलहाल चाहिँ न्युजिल्यान्ड बसिरहेको थियौँ, त्योभन्दा अगाडि चाहिँ अस्ट्रेलिया, अनि त्यस्तै त्यस्तै यताउता भइरहेको थियो। अनि म न्युजिल्यान्ड बसेको चाहिँ 15 इयर्स भयो। अनि अब नेपाल ल्याएको कुरा भन्दाखेरि चाहिँ मलाई चाहिँ खासमा टु बी भेरी अनेस्ट त्यस्तो नेपालै जाऊँ भन्ने चाहिँ मलाई चाहिँ थिएन पहिला चाहिँ, किनकि मेरो सबै फ्यामिली नै उता हुनुहुन्छ। तर उसँग बिहे भइसकेपछि उसको पहिल्यैबाट कुराहरू सुनिराख्दाखेरि चाहिँ नेपाल जाने हो, म नेपाल जाने हो भन्ने कुरा सुनिराख्दाखेरि चाहिँ ओभर the time त्यो मेरो माइन्डमा पनि सेट भइसकेको थियो कि आफै कि ओके एक दिन जानै पर्छ नेपाल। र त्यही हो, अहिले अब अपर्च्युनिटी को खोजी गर्दै भनौँ न, खोजी भन्दा पनि अब एउटा अपर्च्युनिटी क्रिएट गर्न पनि भन्न सकिन्छ होइन, त्यो गर्दाखेरि चाहिँ आइपुग्यौँ नेपाल।
कौशलजीबाटै जान्न चाहेँ, तपाईँहरूको दुवैजनाको चाहिँ बिजनेस थियो अस्ट्रेलियामा र न्युजिल्यान्डमा, एकदमै राम्रो चलिरहेको मोबाइल व्यवसाय थियो होइन?
हजुर हजुर
त्यो छोडेर, किनभने अहिले युथहरू एकदम धेरै बाहिर जान चाहनुहुन्छ, तपाईँहरू त सेटल्ड भइसकेको बिजनेसमा त्यहाँनिर नरमाएर तपाईँहरू नेपालमै केही गरौँ भन्ने सोचका साथ फर्किनु भयो।
हजुर हजुर।
केले कुराले तान्यो? कहिले जानुभएको थियो तपाईँ अस्ट्रेलिया, के थियो?
म चाहिँ 2015मा +2 सकाएर अस्ट्रेलिया गएको थिएँ। अस्ट्रेलियामा मैले ब्याचलर्स अफ IT business एनालिसिसमा मेजर गरेँ र त्यो गर्दै गर्दाखेरि चाहिँ अब मेरो अप्रोच अलिकति प्रब्लम सल्भिङ, अलिकति चाहिँ एन्टरप्रेन्योरियल, अलिकति त्यस्तो खालको म आफूलाई चाहिँ पहिल्यैबाट त्यसरी हेर्थेँ भनौँ न। समस्याहरू देख्दाखेरि म त्यसमा अवसर खोज्ने खालको त्यस्तो माइन्डसेट थियो मेरो। अनि अब नेपालमा त समस्याको कुरै नगरौँ, धेरै खालको समस्याहरू हरेक फिल्डमा छ होइन। अनि त्यो कुराहरू चाहिँ विदेशमा अलरेडी सल्भ भएको देख्दाखेरि अनि पहिल्यैबाट पढ्दाखेरि पनि यो चिज त नेपालमा रेप्लिकेट मात्रै गरिदिए पनि त कति ठुलो कुरा हुन्थ्यो जस्तो लाग्थ्यो। हरेक कुरामा ट्रान्सपोर्टदेखि लिएर सरसफाइ हरेक कुरा जस्तो लाग्थ्यो। अनि कुनै न कुनै पोइन्टमा चाहिँ म फर्किन चाहिँ योग्य आफूलाई जुन दिन ठान्छु त्यो दिन चाहिँ फर्किन्छु, अनि फर्केर केही न केही चाहिँ एटलिस्ट एउटा इम्प्याक्ट ओरिएन्टेड एउटा काम चाहिँ गर्छु भन्ने थियो। त्यो कुन दिन आउँछ भन्ने मलाई आफूलाई पनि थाहा थिएन। त्यो गर्दै जाँदाखेरि विदेशमा पनि लाइफ त कन्टिन्यू भइ नै रहेको थियो। सो पढाइ सकियो अनि बिजनेस पनि स्टार्ट गरियो। अर्ली स्टेजमै एकदमै जस म धेरै कलिलो उमेरमा 21 वर्षको उमेरमा मैले आफ्नो पहिलो भेन्चर स्टार्ट गरेको थिएँ। अनि त्यसपछि कोभिड पनि देखियो, त्यो बेलामा रिटेल फिल्डमा भएको कारणले कहिले पनि संसारमै नसोचेको हामीले त्यस्तो खालको च्यालेन्जेसहरू देख्यौँ। अनि त्यसले गर्दा बिजनेस कम्प्लिटली कोल्याप्स पनि गर्नु पऱ्यो। कोभिड मात्रै होइन, धेरै अरू कुराहरू पनि बिजनेसको एकदमै डार्क साइड पनि मैले देख्न पाएँ त्यतिखेर। सो त्यसले गर्दा चाहिँ एटलिस्ट म चाहिँ अब सजग पनि भएँ र धेरै कुराहरूको लागि अझै पर्सपेक्टिभ ओपन पनि भयो। अनि त्यसपछि चाहिँ फेरि हाम्रो त्यतिखेर बिहे पनि भइसकेको थियो। सो मैले हाम्रो अहिलेको रनिङ भेन्चर चाहिँ 2022 तिर हामीले स्टार्ट गरेको थियौँ। सो अहिले चौथो वर्ष रनिङ छ र हाम्रो अहिले 13वटा लोकेसनमा चाहिँ न्युजिल्यान्ड र अस्ट्रेलिया गरी 13 लोकेसनमा स्टोरहरू अहिले पनि अपरेटिङ छ। हामीले छोडेर नै आएको छैनौँ। त्यसलाई म्यानेज कसरी गर्ने भन्ने एउटा च्यालेन्ज थियो, त्यो च्यालेन्जलाई नै लिएर नेपाल आएको हो। नेपाल विदेश कम्प्लिटली छोड्नै पर्छ भन्ने पनि त्यो माइन्डसेट पनि म चाहिँ कम्तीमा राख्नु पर्दैन जस्तो लाग्छ होइन। किनभने यदि तपाईँहरू विदेश पनि बस्नुहुन्छ कोही होइन, अहिले पनि नेपाल आउने चाहना छ भने मेबी त्यसलाई एउटा यस्तो तरिकाले डिल गर्न सकिन्छ होला कि त्यो पनि कहिले तपाईँलाई होइन त्यस्तो अप्ठ्यारो नपारोस्, त्यसले पनि तपाईँहरूलाई एउटा प्यासिभ इन्कम सकिन्छ भने त्यो पनि दिन सकोस्। अनि तपाईँहरूको एक्टिभ प्रोग्रेसिभ टाइम चाहिँ तपाईँहरूले नेपालमा खर्चिन सक्नुभयो भने I think त्यो सबैभन्दा बेस्ट जस्तो लाग्छ। र अहिले मलाई लाग्छ कि हामी त्यो पोइन्टमा पुग्यौँ, हाम्रो बिजनेसेसहरू पनि हामी यहाँबाट धेरै कुराहरू कन्ट्रोल गर्न सक्ने स्टेजमा पुग्यौँ अनि नेपालको लागि पनि केही योगदान दिन सकिन्छ कि भन्ने एउटा स्टेजमा पुग्दाखेरि हामीले एकदमै रसमा यो डिसिजन लिएको हो। डिसिजन त पहिलेदेखि नै लिएको थियो, तर त्यो कहिले कहिले चाहिँ फर्किने भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा थिएन। अहिले चाहिँ हामी दुवैजनालाई ल जाउँ भन्ने भयो अनि हामी आयौँ, त्यही नै हो।
13वटा लोकेसनमा न्युजिल्यान्ड र अस्ट्रेलिया गरेर तपाईँहरूको व्यवसाय छ। त्यसलाई यहाँनिरबाट नेपालमा बसेर अस्ट्रेलिया र न्युजिल्यान्डमा भएको व्यवसायलाई चाहिँ कसरी सम्हालिरहनु भएको छ? यहाँको व्यवसाय त तपाईँहरूको छँदैछ, यहाँको व्यवसाय के छ, कसरी आउनुभयो, के काम गर्दै हुनुहुन्छ भनेर अलिकति पछि आउँछ, त्यो बताइदिनु न।
हाम्रो 13वटा लोकेसन चाहिँ त्यो पनि फेरि एन्टायरली डिफ्रेन्ट स्टेट्समा र डिफ्रेन्ट कन्ट्रीमा पनि भयो। त्यसले गर्दा अपरेसनल्ली अलिकति च्यालेन्जिङ चाहिँ हामीलाई भइ नै रहेको थियो। पहिला त्यहीँ हुँदाखेरि पनि च्यालेन्जिङ थियो। त्यसलाई चाहिँ हामीले एकदमै अब त्यसलाई चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्सहरू बनाएर बिजनेसलाई चाहिँ सुरुबाट नै एउटा राम्रो डिरेक्सन दिन सकियो, टेक इनेबल गर्न सकियो भने चाहिँ बिजनेस चलाउन पछि पनि सजिलो हुन्छ भन्ने मेरो मान्यता पहिलेबाट हो। त्यसले गर्दा इभन दो म रिटेल सेक्टरमा त्यो एकदमै टेक चाहिँ नचाहिने खालको बिजनेस हो हुन चाहिँ भन्ने हो भने, तर पनि त्यसमा सकेसम्म चाहिँ म आफै पनि आइटीको स्टुडेन्ट भए भएर सकेसम्म चाहिँ त्यसमा जति सकिन्छ हामीले चाहिँ त्यसलाई टेक्नोलोजीले चाहिँ इनेबल गरौँ, जसले गर्दा प्रोसेसेसहरू सजिलो होस्, अपरेसनहरू सजिलो होस् भन्ने थियो। त्यो अचिभ गर्दै जाँदाखेरि अहिले हाम्रो यहाँ नेपालमा हाम्रो एउटा हेड अफिस यहाँ पनि छ। त्यसबाट चाहिँ हामीले ब्याक अफिस भनौँ, हेड अफिस भन्दा पनि ब्याक अफिसबाट चाहिँ हामीले अकाउन्ट्सहरूदेखि लिएर जुन चाहिँ त्यो ठ्याक्कै त्यहीँ गर्नुपर्ने काम हुँदैन, जस्तो कस्टमरलाई नै सर्भ गर्ने कुरा त त्यहीँबाटै गर्नु पऱ्यो, तर त्योभन्दा बाहेकको काम जति पनि आउटसोर्स गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले नेपालबाट गरिरहेछौँ, जसले नेपालमा पनि रोजगारी क्रिएट गरेको छ। हाम्रो टिममा 4जना नेपालबाट पनि काम गरिरहनु भएको छ, म लगायत 5जना हामी चाहिँ नेपालबाट त्यो सबै बिजनेसलाई हेरिरहेछौँ। त्यसको इन्भेन्ट्रीहरू यहीँबाट ट्र्याक गर्छौँ, अकाउन्ट्सहरू, कस्टमर सर्भिसदेखि लिएर हाम्रो स्टाफको केपिआइसहरू हेर्ने कुराहरू सबै यहीँबाट गर्छौँ हामी।
तपाईँहरू न्युजिल्यान्ड र अस्ट्रेलियाबाट फर्किँदाखेरि सुरुमा परिवारले, साथीभाइहरूले, किनभने सबैजना अहिले त विदेश जाने होडबाजी चलिरहेको बेलामा यङ हुनुहुन्छ तपाईँहरू कपाल पनि होइन, विदेश जाने बेलामा चाहिँ फर्केर किन आएको भनेर कसैले क्वेसन गरे कि गरेनन्? किनभने हाम्रो सोसाइटी त स्टिल त्यो छ नि त, त्यो माइन्डसेटमा, त्यसलाई चाहिँ तपाईँहरूले कसरी ट्याकल गर्नुभयो, कसरी कन्भिन्स गर्नुभयो के?
हो, तिमी भन्छौ? भन त।
हुन्छ। एउटा कुरा के भन्दाखेरि हामीले कन्भिन्स नै गर्नु परेन क्या कसैलाई। खासमा कस्तो थियो भन्दाखेरि नेपाल जाने सोच चाहिँ उसलाई कहाँबाट आएको थियो भन्दाखेरि ऊ चाहिँ फर्स्ट टाइम अस्ट्रेलिया जाने बेला मेरो मम्मीले, यता सासु मम्मीले चाहिँ उसलाई प्रमिस गराएर पठाउनु भएको थियो क्या, पढाइ सकाएर चाहिँ एक दिन फर्किनुपर्छ आफ्नै कन्ट्रीमा भनेर। सो ऊ यत्रो वर्ष विदेश बस्दाखेरि उसको दिमागमा त्यो गढेर बसेको थियो क्या, मम्मीले प्रमिस गराउनु भएको छ भनेर। अनि ओभर the time प्राय प्यारेन्ट्सहरूलाई चाहिँ हुन्छ एक्सपेक्टेसन होइन, मान्छे छोराछोरी विदेश बसुन्, सेटल हुन् भन्ने खालको। तर हाम्रो घर परिवार, मेरो त अब उतै हुनुहुन्थ्यो, मेरो कुरा छुट्टै भयो होइन। यतातिरको घरमा चाहिँ त्यो सधैँभरि त्यस्तो खालको एक्सपेक्टेसन भन्दा पनि नेपालै आइदिए हुन्थ्यो, नेपालमै केही गरे हुन्थ्यो भन्ने खालको एक्सपेक्टेसन थियो उहाँहरूको। सो हामीले कन्भिन्स चाहिँ कति पनि गर्न परेन उहाँहरूलाई चाहिँ, जस्ट हामीले खुसीको खबर मात्रै सुनाएको हो हामी आउँदैछौँ भनेर। रह्यो कुरा मेरो फ्यामिलीको, मेरो मम्मी ड्याडीहरू उतै हुनुहुन्छ, तर उहाँहरूले एकदम धेरै नै सपोर्ट गर्नुभएको नेपाल जान्छु भन्दाखेरि होइन, एक सेकेन्ड थट्स पनि ल्याउनु भएन उहाँहरूले दिमागमा, होइन एकदम राम्रो हो, आफ्नै कन्ट्रीमा केही गर्न सक्नुपर्छ तपाईँहरू जस्तो। अब ज्वाइँ भनिसकेपछि हुरुक्कै हुनुहुन्छ मेरो प्यारेन्ट्स चाहिँ होइन, ज्वाइँ जस्तो मान्छे नेपाल जानै पर्छ भनेर मम्मी ड्याडी चाहिँ एकदम एक्साइटेड भएर नै पठाउनु भएको हामीलाई। रह्यो कुरा हजुरले भने जस्तै हो, कोही कोही मान्छेहरूले चाहिँ अब नेपाल गएर अब त्यस्तो खासै अब हुन्छ नि मान्छे अलिकति चेतिएर नै फिर्ता आउँछ भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो। तर अब त्यही हो, त्यो कुराहरूलाई अब एक कानबाट सुन्ने अर्को कानबाट उडाउने, आफ्नो बाटोतर्फ लाग्ने सोचेर चाहिँ हामी खासै त्यस्तो कुराहरूमा ध्यान दिएनौँ हामीले चाहिँ।
अहिले नेपालमा के गर्दै हुनुहुन्छ तपाईँहरू?
अहिले नेपालमा हाम्रो मेन त अब अस्ट्रेलियाको बिजनेसको पनि ब्याकएन्डको कामहरू त छँदै नै थियो र तर पनि मेन रिजन हामी नेपाल फर्किनुको, अहिले भर्खरै फर्किनुको रिजन चाहिँ हामीले एउटा सफ्टवेयरमा पनि काम गरिरहेको थियौँ। त्यसको R&D चाहिँ विगत 2 वर्ष, 1.5-2 वर्षदेखि हामीले गरिरहेको थियौँ। त्यो चाहिँ GPS सिस्टममा चाहिँ बेस्ड भएर यो भेहिकल इन्टेलिजेन्स प्लेटफर्म भन्छ त्यसलाई। हामीले चाहिँ त्यो इन्टिग्रेटेड एउटा प्लेटफर्म चाहिँ हुनपर्छ नेपालमा, जसमा चाहिँ जस्तो दुर्घटना न्यूनीकरण, दुर्घटनै त न्यूनीकरण नहोला तर रेस्पोन्स टाइमलाई चाहिँ त्यसलाई घटाएर लिएर आउने, त्यसलाई चाहिँ जिपिएसले कसरी इनेबल गर्ने त होइन, त्यो ट्र्याकरहरू लगाएर पब्लिक भेहिकलमा, हाम्रो प्रहरी प्रशासनको गाडीहरूमा र हाम्रो फर्स्ट रेस्पोन्डिङ भेहिकलहरूमा चाहिँ लगाएपछि त्यसले चाहिँ एउटा काइन्ड अफ इकोसिस्टम बनाउँछ। जस्तो अमेरिकामा 911को डिस्प्याच मेकानिजम छ, अस्ट्रेलियामा 000को छ, त्यस्तै खालको चाहिँ हाम्रो फोन कलको आधारमा मात्र होइन कि यो चाहिँ टेक्नोलोजीले यस्तो सेन्सर्सहरू, यसलाई IoT sensors भन्छ, GPS मात्रै नभएर डिफ्रेन्ट अरू सेन्सर्सहरूलाई पनि इनेबल गरेर जनजीवनलाई कसरी बेटर बनाउने र अहिले भर्खरले चाहिँ ट्रान्सपोर्टलाई कसरी सेफ र मोर इन्टिग्रेटेड बनाउने भन्ने हो। ट्रान्सपोर्ट सेक्टरमा मैले चाहिँ धेरै ठुलो खाडल देखेको थिएँ खासमा नेपालमा, र अहिले हामी जसरी प्रोग्रेस गरिरहेछौँ त्यसमा पनि एकदम एक्सट्रिम चाहिँ कस्तो भन्ने अब डिफ्रेन्ट डिरेक्सनमा गइरहेछौँ कि एउटै मात्र डिरेक्सनमा छैनौँ। जस्तो त्यो हाम्रो स्टार्टअपमा चाहिँ जस्ट त्यो GPS मात्रै नभएर अब GPS लगाइ त्यो हाम्रो एउटा सोल्युसन त त्यो बन्यो, सो त्यसलाई अब कता कता जोड्न सकिन्छ भनेर हामीले सोचिरहेको थियौँ। सो त्यो गर्दै जाँदाखेरि चाहिँ एउटा यस्तो खालको प्लेटफर्म हामीले बनाउन सक्यौँ जसमा नेपालमा अनलाइन टिकेटिङदेखि लिएर त्यसपछि तपाईँको आफ्नो फ्लिटको म्यानेजमेन्ट, जस्तो तपाईँको आफ्नो गाडी होला, त्यो गाडीको सुरक्षाको लागि त्यो गाडीमा कसैले चोरी गर्न खोज्ला त्यो बेलामा त्यो ट्र्याकरले अलर्ट पठाउँछ, तपाईँको गाडी कहाँ गोडिरहेछ, कति स्पिडमा गोडिरहेछ भन्ने कुराहरू, त्यो त नर्मल फ्लिट म्यानेजमेन्ट भन्छ त्यसलाई, त्यसको अन्डरमा आइ नै हाल्यो। तर त्यसलाई चाहिँ प्रशासनसँग पनि कसरी चाहिँ जोड्ने, कुनै खालको दुर्घटना हुँदाखेरि चाहिँ कसरी त्यसले छिटोभन्दा छिटो चाहिँ त्यो सूचना चाहिँ सम्बन्धित ठाउँमा पुर्याइदियोस् र डिस्प्याच गरिदियोस्, हेल्प छिटोभन्दा छिटो पुगोस्, त्यो गोल्डन our of rescue चाहिँ हामीले नगुमाउँ भन्ने नै हाम्रो पहिलो त्यो थियो। त्यसमा हामीले टिकेटिङको कुरालाई पनि लिएर आयौँ र नेपालमा जस्तो खालको इभीको पेनिट्रेसन भइरहेछ, सो इभीमा पनि एकदमै ठुलो ग्याप चाहिँ के देख्यौँ हामीले भने डिफ्रेन्ट इभी नेटवर्क्सहरू छ कि अब जस्तो हाम्रो के अरे हाम्रो विद्युतको पनि आफ्नै नेटवर्क छ, प्राइभेट एन्टिटिजहरू पनि धेरै आउनु भएको छ होइन, सो उहाँहरूले पनि आफ्नो इलेक्ट्रिक चार्जिङ स्टेसनको नेटवर्क बनाउनु भएको छ। म आफै पनि इभी चढेँ, म 2 वर्षको मेरो आफ्नो एक्सपिरियन्स पनि हेर्दाखेरि म यो महेन्द्र राजमार्गमा धेरैचोटि हिँड्नु पऱ्यो। त्यतिखेर पनि मैले के विचार गरेँ भने इभी चार्जिङ स्टेसन त धेरै ठाउँमा थियो, सबै ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट चार्जरहरू हुँदाखेरि मैले आफ्नो फोनमा 10-12वटा एपहरू डाउनलोड गर्नुपर्ने भयो कि त्यो वालेटहरू डिफ्रेन्ट डिफ्रेन्ट, कहीँ चाहिँ कुनै प्राइभेट एन्टिटीको, कहीँ अर्कोको, कहीँ एनइएको, त्यो हुँदाखेरि मेरो आफ्नो लागि पनि त्यो ह्यासल भयो र सँगसँगै उहाँहरूको वालेटमा मैले पैसा त राख्नु पऱ्यो। सो त्यो पैसा पनि मैले अस्ति न यसो बसेर हेर्दाखेरि मेरो 1600 रुपिस चाहिँ मेरो त्यसमा अड्किरहेको रहेछ कि। हुन त त्यो ठुलो कुरा नहोला, बट लार्ज स्केलमा हेर्दाखेरि त त्यो पैसा त अड्क्यो नि त, म अब भोलि त्यो चार्जरमा फेरि जान्छु कि जाँदैन, कुन कतिखेर पर्छ मलाई थाहा छैन। सो एउटा इन्टिग्रेटेड जस्तो ई सेवाले पेमेन्टको लागि चाहिँ फोन पेबाट हामीले सबै क्युआरहरू स्क्यान गर्छौँ, हामीले चाहिँ त्यसरी चाहिँ उहाँहरूलाई पनि कुनै मार्का नपरोस्, उहाँहरूको पनि रेभेन्यू अझै बढोस्, नेप्ट्र्याकले चाहिँ एउटा इन्टिग्रेटेड चार्जिङ नेटवर्क पनि बनाउँदैछ जसमा चाहिँ हाम्रो आफ्नै चार्जरहरू पनि हामीले बिस्तारै रोल आउट पनि गर्छौँ नेपालभरि र सँगसँगै एक्जिस्टिङ चार्जिङ नेटवर्कलाई पनि हाम्रो एउटा क्युआर एक्सेप्ट गर्ने तरिकाले राख्दाखेरि हाम्रो एप भयो भने विदेशबाटै आउने मान्छे होला या डोमेस्टिक टुरिस्ट होला, होइन। र हामी आफै पनि युजर लेभलमा, सिटिजन लेभलमा चाहिँ एउटा एप भयो भने हामीलाई चाहिँ मोबिलिटीको लागि अरू चिज नराख्नु परोस् सकेसम्म भन्ने एउटा त्यो अप्रोचमा गइरहेछौँ। अब त्यसमा चाहिँ स्थानीय सरकारसँग पनि हामीले समन्वय गर्ने प्रयासमा छौँ, गरिरहेछौँ। धनगढीमा उहाँहरूको धेरै राम्रो रेस्पोन्स पनि आयो। हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ, त्यहाँ हाम्रो आइडिया सुनाउँदाखेरि चाहिँ जस्तो एसओएसको हाम्रो एपमै बिल्ट इन फिचर छ। त्यो कस्तो भने म मानौँ कुनै एउटा ऱ्यान्डम कुनै नेपालको कुनै सहरमा गएँ जहाँ म पहिला गएको छुइनँ या मलाई एक्ज्याक्टली मलाई थाहा छैन त्यो सहरको बारेमा, र त्यो ठाउँमा मलाई कुनै खालको अप्ठ्यारो पर्यो होइन, त्यो कुनै असल्ट हुनसक्छ या कुनै खालको दुर्घटना हुनसक्छ या केही पनि हुनसक्छ। त्यस्तो बेलामा हाम्रो दिमाग एकदमै ब्ल्याकआउट हुन्छ। त्यो बेलामा इभन हामीलाई त्यो 100 नम्बर डायल गर्ने पनि आँट आउँदैन, थाहा पनि हुँदैन, कसलाई फोन गर्ने पनि थाहा हुँदैन होइन। त्यस्तो सिचुएसनमा हामीले त्यो अलरेडी जिपिएससँग त जोडिसकेका थियौँ भने अब युजर लेभलमा पनि यसलाई कसरी रोल आउट गर्ने त भन्ने कुरामा हामीले के गर्यौँ भने त्यो सिस्टमलाई चाहिँ हामीले एसओएस एउटा फिचर चाहिँ एपमै राख्थ्यौँ। त्यसले के गर्छ त भन्दाखेरि तपाईँ हाम्रो एपबाट तपाईँले एसओएस अलर्ट चाहिँ तुरुन्तै पठाउनु भयो भने तपाईँको जियो कोअर्डिनेट सहित चाहिँ नजिकको सम्बन्धित जुन चाहिँ स्थानीय सरकारको कमान्ड सेन्टर हामीले परिकल्पना गरेका छौँ, त्यो चाहिँ आइदर हाम्रो नगरपालिकाको अन्तर्गत हुनुपर्ला या प्रहरीको अन्तर्गत हुनुपर्ला। उहाँहरूले चाहिँ एउटा कमान्ड सेन्टर मोनिटर गरिराख्नु भयो भने त्यो पनि हाम्रो एउटा स्टेट अफ the art हाम्रो टेक्नोलोजी हो, जसमा चाहिँ कम्प्लिट त्यो डिस्प्याचहरू र अलर्ट्सहरू, एसओएसको चाहिँ अलर्ट्सहरू त्यसमा आउँछ र उहाँहरूले हेल्प असाइन गर्न सक्नुहुन्छ। कस्तो खालको अलर्ट हो, त्यसलाई कस्तो खालको रेस्पोन्स चाहिन्छ, एम्बुलेन्स हो कि दमकल हो कि प्रहरीको हो कि, त्यो सबै कुराहरू आउँछ। र तपाईँलाई पनि हेल्प असाइन भयो र यति नम्बरको गाडी तपाईँलाई हेल्प गर्न आउँदैछ भनेर एपमा तपाईँले त्यो प्रोग्रेस पनि ट्र्याक गर्न सक्नुहुन्छ। त्यसले के पनि गर्छ भने हामीलाई पनि भोलि जवाबदेहिता खोज्दाखेरि पनि काम गर्छ। जस्तो हामी एज अ युजर मैले नम्बर डायल गरेर हेल्प बोलाएँ, ल हुन्छ म पठाइदिन्छु भन्नुभयो, त्यो गाडी कहिले आउँदै आएन भने मलाई थाहा नै छैन त्यो गाडी कुन थियो, कुन कसले पठाएको हो के हो भनेर भोलि मैले त्यसलाई फर्दर इन्भेस्टिगेट गराउन खोजेँ भने पनि मैले त्यसको कहिले पनि अकाउन्टेबिलिटी भेट्दै भेट्दैन कि। त्यसले गर्दा हाम्रो एपबाट चाहिँ के भयो भने उहाँहरूले असाइन गरेको भेहिकल नम्बर यति मिनटमा तपाईँकोमा पुग्दैछ भनेर त्यो इटिए सहित नै हाम्रो एपमा त्यो एसओएस फिचरमा पनि आउँछ, जसले गर्दा त्यो मान्छेले भोलि इनकेस त्यो हेल्प टाइममा आइपुगेन भने किन आएन त भनेर पनि खोज्न सक्नुभयो नागरिक तहबाट होइन। सो त्यो एउटा गुड गभर्नेन्सको पनि एउटा हामीले त्यसमा इक्जाम्पल पनि सेट गर्न सक्यौँ। त्यस्तै त्यस्तै कुराहरूले चाहिँ हामीले चाहिँ प्रब्लमहरू खोज्दै त्यसको सोल्युसन बनाउन खोजेको हो, स्पेसली मोबिलिटी र हाम्रो चाहिँ ट्रान्सपोर्ट सेफ्टीको कुरामा। अनि त्यही कुराहरूबाट अब अहिले हामीले डिफ्रेन्ट प्रडक्टहरू बनाइरहेको छौँ। नेपट्र्याक चाहिँ हाम्रो प्राइमरी प्रडक्ट हो, त्यसमा अर्को सानो जोडिहाल्छु है। हाइवे अपडेटको पनि हाम्रो एकदम स्टेट अफ the art त्यसमा फिचर छ। त्यसमा चाहिँ के हुन्छ त भन्दा जस्तो फर इक्जाम्पल तपाईँ भोलि पोखरा जानुपर्ने छ भने अब अहिले मनसुनको बेला छ, तपाईँले कम्प्लिटली न्युजमा रिलाइ गर्नुपर्छ होइन, पहिरो जान सक्छ, कतिखेर पनि जान सक्छ। तपाईँ आज राति न्युज सुनेर सुत्नुभयो, सबै हाइवे ठिक छ भन्ने सुन्नुभयो, भोलि बिहान तपाईँले जानुपर्ने छ। बिहान तपाईँ त्यो न्युज सुन्दै खोज्दै त बस्नुहुन्न, तपाईँ आफ्नो तयारी गर्नुहुन्छ। हिजो रातिसम्म ठिक थियो, राति पानी परेर पहिरो गएको हुनसक्छ। त्यस्तो बेलामा तपाईँ घरबाट निस्किनु भयो र त्यो मानव मुगलिनमा पहिरो गयो, मुगलिनमा तपाईँ चाहिँ त्यहाँ जाँदाखेरि पहिरोमा पर्नुभयो भने तपाईँलाई दुर्घटना नहोला तर पनि तपाईँ फस्नुभयो, त्यसपछि न तपाईँ पछाडि आउन सक्नुहुन्छ न तपाईँ अगाडि जान सक्नुहुन्छ। सो तपाईँको एन्टायर स्केड्युल नै बिग्रिन्छ होइन। सो हामीले चाहिँ के गर्यौँ भने हाइवे अपडेट्स भन्ने एउटा फिचर हाम्रोमा सब्सक्राइब गर्न मिल्छ हाम्रो एपमा। सो त्यसले के गर्छ भने तपाईँले आफूले जाने राजमार्गलाई त्यसमा सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यो सब्सक्राइब गरिसकेपछि हाम्रो ब्याकएन्डबाट हाम्रो टिमले चाहिँ त्यो हाइवेहरूको अपडेट्स मोनिटर गर्नुहुन्छ र त्यसमा अपडेट्सहरू बारम्बार पुस पनि गरेर राख्नुहुन्छ। सो जसले गर्दा तपाईँ फर इक्जाम्पल त्यही सिचुएसनमा तपाईँले चाहिँ नेपट्र्याकमा पृथ्वी राजमार्गलाई चाहिँ, पृथ्वी राजमार्ग होइन सरी के पर्यो यो हाम्रो काठमाडौँ पोखरा जस त्यो मुगलिन जो त्यो राजमार्गलाई हजुरले चाहिँ अपडेट के अरे सब्सक्राइब गर्नुभयो भने तपाईँ सुतिरहेको बेलामा पनि यदि पहिरो गयो भने त्यो बेलामा तपाईँलाई चाहिँ तपाईँले जान खोजेको हाइवेमा पहिरो गएको छ भनेर अलर्ट आउँछ। त्यो अलर्टलाई तपाईँले ट्र्याक पनि गर्न सक्नुहुन्छ, प्रोग्रेस ट्र्याक गर्न सक्नुहुन्छ, यति इटिएमा खुल्छ भनेर। र त्यसको लागि त डेटा हामीलाई गभर्मेन्टको एन्डबाट चाहियो। त्यसको लागि हामीले गभर्मेन्टलाई पनि एउटा सोल्युसन बनाएर अहिले दिएका छौँ, भोलिन्टियरली नै दिएको छौँ। उहाँहरूले अहिले युज गरिरहनु भएको छ। अस्ति गृह मन्त्रालयबाट चाहिँ यो चिजको एक्नोलेजमेन्ट पनि भयो, एउटा एप उहाँहरूको इन्टरनल युजको लागि, ग्राउन्ड अपरेसनको लागि हामीले दिएका छौँ। सो यस्तो खालको एउटा प्रब्लम सल्भिङ अप्रोचमा एउटा स्टार्टअप हामीले गरिरहेछौँ। यसको कस्तो फ्युचर होला भन्ने कुरा त मलाई ठ्याक्कै थाहा छैन, तर सल्भ गर्दै जाउँ भन्ने चाहिँ छ र म रमाइलो भइरहेछ, मलाई मजा आइरहेछ।
अलिकति मैले अडियन्सहरूलाई जिस्टमा बुझाउनु पर्दाखेरि चाहिँ म यदि रङ छु भने तपाईँ मलाई ऊ गर्नु होला।
हजुर, स्योर।
तपाईँहरूले मेन भनेको चाहिँ ट्रान्सपोर्टको लागि, अझ मेन चाहिँ रेस्क्युको लागि, ट्रान्सपोर्टेसनको रेस्क्युमा कुनै पनि ठाउँमा एक्सिडेन्ट हुँदाखेरि, मानौँ अहिले मुगलिनमा एक्सिडेन्ट भएको छ भने कुनै ठाउँको नाम लिनुहुन्छ, त्यो ठाउँको नाम लिँदाखेरि ठ्याक्क रेस्क्यु गर्ने टिम चाहिँ अहिले हाम्रो, किनभने त्यो डाटाले पनि प्रुभ गरेको कुरा हो, 1 to 1.5 hour चाहिँ लागिरहेको हुन्छ रेस्क्यु टिम जानको लागि।
हजुर हजुर हो
त्यो टाइम मिनिमाइज गर्नको लागि चाहिँ त्यति बेलासम्म अलरेडी नै रेस्क्यु टिम पुगिसकोस् भनेर चाहिँ त्यो सिस्टमको लागि काम गरिरहनु भएको छ, जुन गोल्डन आवर भनेर भन्छ, त्योभित्र चाहिँ रेस्क्यु टिम नै त्यहाँ पुगेर रेस्क्यु भइसक्योस् होइन।
हजुर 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 हजुर
अर्को भनेको चाहिँ जस्तै हाम्रो पृथ्वी हाइवेमा चाहिँ राति पानी परेर मुगलिनको सडक जाम भएको छ भने त्यहाँनिर कुनै पनि प्यासेन्जर ट्राभल गर्ने प्लान गर्दै हुनुहुन्छ भने त्यहाँनिर उहाँले अलरेडी नै थाहा पाउनुभयो केही भइरहेको छ भने न्युजमा उहाँहरूले हेर्न नपाउनु होला।
हजुर।
एउटै सिस्टम, इन्टिग्रेटेड सिस्टम चाहिँ गभर्मेन्टको थ्रुबाट बनाएर चाहिँ तपाईँहरू त्यसको लागि काम गर्दै हुनुहुन्छ कि एज अ प्राइभेट सेक्टर नै तपाईँहरू पुरै चाहिँ यो गर्दै हुनुहुन्छ?
नेपट्र्याक चाहिँ हामीले प्राइभेट हाम्रो एन्टायरली हामीले डेभलप गरेको सिस्टम, हामीले नै अब यसलाई चाहिँ प्राइभेट लेभलबाटै रोल आउट गर्ने हो। गभर्मेन्टलाई चाहिँ यसमा उहाँहरू इन्भल्भ हुनुहुन्न, तर हामीले समन्वय गर्ने प्रयासमा छौँ। उहाँहरूबाट चाहिँ हामीलाई जस्तो त्यो पब्लिक डोमेनमा एभाइलेबल हुने भेहिकलहरूको चाहिँ उहाँहरूले एक्सेस भनेको हामीले चाहिँ त्यो गाडी चलाउनलाई एक्सेस मागेको, त्यसको डेटा त्यसरी प्राइभेसी इन्भेड हुने गरी एक्सेस मागेको होइन कि त्यो गाडीको चाहिँ लोकेसन, यदि त्यो गाडी पब्लिक डोमेनमा आउनुपर्छ भने जस्तो दमकलहरू, एम्बुलेन्सहरू होइन, अनि त्यसपछि प्रहरीको पेट्रोलिङ भेहिकलहरू जसले चाहिँ रेस्क्युहरू गर्न सक्छ भने त्यस्तो गाडीहरूको चाहिँ हामीलाई लोकेसनको एक्सेस दिन सकियो भने त्यसले हामी यस्तो घटनाहरूसँग या यस्तो खालको इन्सिडेन्ट हुन सक्ने सम्भावनामा त्यसलाई जोडेर एउटा चाहिँ इन्टिग्रेटेड प्लेटफर्म बनाउने हाम्रो परिकल्पना त्यो हो। त्यसैमा हामी समन्वय गर्ने प्रयासमा छौँ। रेस्पोन्स एज अ फिडब्याक हामीलाई धेरै राम्रो पनि आएको छ, तर अब अहिले हामी धेरै इनिसियल स्टेजमा भएर त्यसको प्रक्रियामै छौँ हामी।
कमान्ड सेन्टरको परिकल्पना गर्नुभएको छ भनेर भन्नुभएको थियो। यो कमान्ड सेन्टरमा चाहिँ के के हुन्छ, के छ कल्पना गरेकोमा चाहिँ?
त्यसमा चाहिँ हामीले यो कमान्ड सेन्टर स्पेसली हाम्रो फर्स्ट रेस्पोन्डर्सहरू जो चाहिँ प्रहरी, हाम्रो स्वास्थ्यको हाम्रो जस्तो एम्बुलेन्सेसहरू, हाम्रो दमकलहरू, तिनीहरू उहाँहरूको लागि चाहिँ हामीले बनाएको छ। त्यसले चाहिँ कसरी अपरेट गर्छ भन्दा फर इक्जाम्पल कुनै घटना चाहिँ दुर्घटना भयो सडकमा भने त्यो गाडीको एलर्ट चाहिँ हामीले त्यो हाम्रो आइओटी सेन्सर्सहरूबाट चाहिँ पुस गरेर त्यो कमान्ड सेन्टरको ड्यासबोर्डमा पठाइदिन्छौँ। त्यो कस्तो खालको अलर्ट हो, त्यसलाई कस्तो खालको हेल्प चाहिन्छ भनेर त्यो कमान्ड सेन्टरबाट चाहिँ उहाँहरूले त्यो हेल्पलाई चाहिँ डिस्प्याच गर्न सक्नुहुन्छ। जस्तो कुनै खालको दुर्घटना हो र त्यहाँ एम्बुलेन्स चाहिने सम्भावना छ भने एम्बुलेन्स, नियरेस्ट पोसिबल एम्बुलेन्स, त्यो दुर्घटना भएको नियरेस्ट उसमा चाहिँ कुन पेट्रोलिङ एम्बुलेन्स खाली छ भन्ने कुराको पहिचान त्यो कमान्ड सेन्टरले गर्छ र त्यसपछि त्यसले चाहिँ उहाँहरूले त्यो हेल्पलाई डिस्प्याच गरिदिन सक्नुहुन्छ। सो एम्बुलेन्स अपरेटरलाई पनि त्यो राउटसहित नै त्यो यहाँ जानु पर्यो हजुरले भनेर त्यसरी राउट प्लान हुन्छ। सो त्यो अब त्यसमा हामीले आफैले एक सिस्टम मात्रै बनाएर भएन, उहाँहरूले पनि यो कुरामा चाहिँ हामीसँग आइदिनु पर्यो। सो अलिकति त्यो समन्वय गर्न चाहिँ हामी अहिले लागि परेका छौँ।
अहिले भौतिक पूर्वाधार मन्त्रालयमा तपाईँहरूले सेतुको पनि गरिरहनु भएको छ होइन? सेतु भनेर एउटा हाम्रो सिस्टम डेभलप भएको छ, त्यसमा चाहिँ कसरी काम भइरहेको छ यो अलिकति ब्रिफ गरिदिनु न।
हजुर, स्योर। यो चाहिँ नेपट्र्याककै एउटा अंश जस्तो भनौँ। त्यो मैले जुन अघि हाइवे अपडेट्सको कुरा गरेँ, त्यही हाइवे अपडेट्समा नै रहेर उहाँहरूले पनि अब एउटा कुनै मनसुनको लागि एउटा सोल्युसन हामीले बनाउनु पर्यो भन्ने खालको उहाँहरूबाट एउटा भनौँ न एउटा हामीलाई चाहिँ एउटा फिडब्याक आएपछि हामीले पनि भोलिन्टियरली नै ल we can do something, अब केही चाहिँ गरौँ न त, केही नहुनुभन्दा केही हुनु राम्रो भनेर हामीले एउटा सिस्टमको परिकल्पना गऱ्यौँ। त्यसको नाम सेतु दियौँ हामीले। त्यसमा चाहिँ हाम्रो अस्त्र ल्याब र हाम्रो नक्सा नेपाल भन्ने हाम्रो दुईवटा एन्टिटीको चाहिँ सहकार्यमा हो। उहाँहरूले चाहिँ जियोमेटिक्समा काम गर्नुहुन्छ। त्यसमा सो मौसम पूर्वानुमानदेखि लिएर अरू खालको डेटाहरूको लागि चाहिँ उहाँहरूले त्यसमा अब बिस्तारै वर्क गर्नुहुन्छ। अहिले हामीले बनाएको सेतु ऱ्यापिड भनेर हामीले बनाएको एपमा चाहिँ त्यसले ग्राउन्ड अपरेसन्सहरूलाई ह्यान्डल गर्छ। कस्तो त भन्दाखेरि अहिले पनि हाम्रो कहीँनिर पहिरो गयो भने त्यहाँ अपरेटरहरू भनौँ है, त्यो डोजर चालकहरूलाई, हाम्रो हेभी इक्विपमेन्ट अपरेटरहरूलाई चाहिँ परिचालन गर्नलाई अहिले हाम्रो एक्जिस्टिङ सिस्टम भनेको चाहिँ म्यानुअल फोन कल्सकै आधारमा हो। सो सेतुले चाहिँ के गर्छ त भन्दाखेरि उहाँहरूको फोनमा पनि त्यो एप इन्स्टल, यो चाहिँ इन्टर्नल गभर्मेन्ट एप हो। त्यसमा चाहिँ हाम्रो सरोकारवाला निकायहरूको सबै प्रतिनिधिहरूसँग यो एप छ।
अनि
को कोसँग छ सरकार निकायहरू भन्नाले?
जस्तो हाम्रो एनडिआरआरएमए विपद व्यवस्थापनको हाम्रो विभागसँग त्यसको एक्सेस छ, हाम्रो अपरेटरहरू हुनुहुन्छ, हाम्रो 77 जिल्लाको चाहिँ डिएओहरूसँग चाहिँ यसको एक्सेस छ। सो जसले पनि यसमा डिस्प्याच गर्न सक्छ या त्यो यो कम्प्लिट यो रेस्क्यु भन्दा पनि डिस्प्याच नै भनौँ होइन, त्यो डिस्प्याचलाई जसले चाहिँ त्यसलाई ह्यान्डल गर्नुहुन्छ या त्यसमा उहाँहरूको कुनै खालको स्टेक छ भने त्यस उहाँहरूसँग छ र त्यसको जानकारी पनि उहाँहरूले जतिलाई चाहिँ एक्सेस दिन भन्नुहुन्छ हामीले त्यही अनुसारले बढाइरहेको हो। र यसमा अहिले भर्खरै भनेको चाहिँ मनसुनको बेलामा जति पनि नेपालको राजमार्गहरूमा अवरोधहरू आइरहेछ, त्यो फ्लडले होला, ल्यान्डस्लाइडले होला या रुख ढलेर होला, कुनै पनि खालको पोल ढल्न सक्छ, केही पनि हुनसक्छ, त्यस्तो केसमा त्यो अपरेटरहरूलाई परिचालन गर्ने, त्यो नियरेस्ट लोकेसन असाइन गरिदिने र त्यो ठाउँमा कतिको काम भइरहेछ भनेर प्रोग्रेस ट्र्याक पनि गर्ने सेतुको चाहिँ एक्चुअल फिचर्स अथवा त्यसको काम चाहिँ त्यो हो। र यसलाई एकदम प्रभावकारी रूपमा अहिले काम गरिरहेछ सेतुले। हामीले यसको आउटकम धेरै राम्रो पाइरहेछौँ, सोचेको भन्दा पनि धेरै राम्रो पाइरहेछौँ। हाम्रो अपरेटरहरूले पनि यसलाई युज गरिदिनु भएको छ। एकदमै प्रविधि मैत्री बनाएको छौँ हामीले। यसमा उहाँहरूले टाइप पनि गर्नु नपर्ने तरिकाले नेपाली इङ्ग्लिस दुइटै भाषामा छनौट गर्न मिल्ने, सकेसम्म छिटो लाइक कपाल अफ क्लिक्सको आधारमा चाहिँ रिपोर्ट गर्न सकिने तरिकाले बनाएको छौँ। सो सायद यसले चाहिँ एउटा राम्रो अब आउटकम दिन्छ होला। अनि यसको अब फ्युचर के हुन्छ भन्ने कुरामा त्यसपछि अब नेपाल सरकारसँग हामी बसेर कुरा गरौँला।
अलिकति मलाई यसको ब्याकग्राउन्ड जान्न मन लाग्यो।
हजुर
तपाईँ त आफ्नो प्राइभेट एन्टिटीबाट काम गरिरहनु भएको थियो, गभर्मेन्टसम्म चाहिँ यो सेतु डेभलप गर्नेसम्म चाहिँ कसरी पुग्नुभयो?
हजुर
तपाईँ त अस्ट्रेलिया बस्ने, न्युजिल्यान्ड बस्ने, उता व्यवसाय गरिरहनु भएको, कति अगाडि चाहिँ यो कुरा भयो गभर्मेन्टसँग?
हजुर हजुर।
कसरी त्यो च्यानल के थियो, त्यो ब्रिज के थियो तपाईँले गभर्मेन्टसँग जोइन हुने?
हामी स्वस्फूर्त रूपमा नै गभर्मेन्टसँग एउटा यस्तो खालको सिस्टम चाहिँ बनाउन हामी भन्ने खालको एउटा सुझावका साथ गएका थियौँ। अनि उहाँहरूले पनि एकदमै वेलकमिङ भएर हाम्रो सुझावलाई पढिदिनु भयो, हेरिदिनु भयो। अनि त्यसको आधारमा अब त्यसमा धेरै खालको अब जस्तो खरिद प्रक्रियाको कुराहरू होला र त्यो त पछिको कुराहरू होला, उहाँहरूले अब प्राइभेट एउटा एन्टिटीलाई एन्डोर्स गर्ने कुरा पनि हुँदैन, तर सँगसँगै एउटा सोल्युसन त नेपाललाई चाहिरहेको थियो। सो हामीलाई चाहिँ भौतिक पूर्वाधार मन्त्रालयबाट चाहिँ उहाँहरूले एउटा सकिन्छ भने एउटा सोल्युसनमा काम गरौँ भनेर नक्सा नेपाल र हामीलाई छनौट गर्नुभयो र त्यसपछि त्यो सोल्युसनको लागि चाहिँ हामीले वर्क गर्न थाल्यौँ। अब त्यो सोल्युसन एन्टायरली अहिले हामीले एनडिआरआरएमएको सर्भरमा नै त्यसलाई डिप्लोय गरेका छौँ। त्यसमा हाम्रो आफ्नो एन्डमा त्यो कुनै पनि प्राइभेट एन्टिटी होइन, त्यो नेपाल सरकारको लागि हामीले बनाइदिएर एन्टायरली त्यो चाहिँ नेपाल सरकारलाई नै हस्तान्तरण गर्ने तरिकाले बनाएको हो र त्यसले एकदम राम्रोसँग आफ्नो काम गरिरहेछ। त्यसमा हामीले डे टु डे मोनिटरिङ गरेर त्यसमा फिचर्सहरू थपिरहेछौँ र होपफुल्ली यसले चाहिँ एउटा नेपालमा राम्रो डिस्प्याच मेकानिजम बन्छ होला, जो अरू ठाउँमा पनि हामीले यसलाई अब अहिले बन्दै जाँदाखेरि यसमा अरू निकायहरूको लागि पनि यो काम लाग्न सक्छ जस्तो हामीलाई लाग्छ। जस्तो हाम्रो एनइएको पनि ग्राउन्ड अपरेसन हुन्छ, धेरै खालको पोलहरू ढल्छ, कति ठाउँमा बिजुली ट्रान्सफर्मरहरू पड्किन्छ, त्यस्तो ठाउँमा उहाँहरूको ग्राउन्ड अपरेटर्सहरू कहाँ कहाँ हुनुहुन्छ भन्ने कुराको पहिचान गरेर त्यसलाई पनि डिस्प्याच मेकानिजम बनाएर हामीले त्यसलाई थोरै ट्विक गरेर त्यही सिस्टमलाई नै डिप्लोय गर्न सकिन्छ जस्तो लाग्छ। सो अब हामीले उहाँहरूसँग जति सकिन्छ समन्वय गरौँ र एउटा राम्रो सोल्युसन चाहिँ एउटा एकदमै कोरमा नेपालको लागि चाहिँ एउटा बनाएर दिउँ भन्ने हो हाम्रो चाहना पनि।
अघि नै हामी अफ the record कुराकानी गर्दाखेरि तपाईँले नीति निर्माण गर्दाखेरि त्यहाँनिर एज एन स्टेक होल्डर सुझावको रूपमा तपाईँ पनि त्यो कार्यदलमा हुनुहुन्थ्यो भनेर भन्नुभएको थियो।
हजुर।
त्यो कुन कानुन निर्माण गर्दाखेरि थियो, त्यति बेला त्यो चाहिँ कसरी तपाईँ त्यसमा जोइन हुनुभएको थियो र तपाईँहरूले के के सुझाव दिनुभएको थियो अलिकति भनिदिनु।
यस्तो हो, हामी मात्रै थिएन, उहाँहरूले एउटा ओपन मिटिङ कल गर्नुभएको थियो जसमा चाहिँ अब जस्तो जिपिएस इम्पोर्टर्सहरू, उहाँहरूको जस्तो जिपिएस डिभाइसेससँग काम गर्ने व्यवसायहरू लगायत यातायात व्यवसायहरू पनि हुनुहुन्थ्यो। अब सिंहदरबारको उहाँहरूको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्थ्यो डिपार्टमेन्टहरूबाट। सो त्यसमा चाहिँ हामीले अब उहाँहरूले बनाउनु भएको मस्यौदामा छलफल गऱ्यौँ त्यतिखेरको। अनि अब के खालको नेपाललाई कस्तो खालको सोल्युसन चाहिन्छ होला भनेर एक प्रकारको सोल्युसनको लागि सुझाव पनि हामीले पनि दियौँ, धेरै अरू अरू साथीहरूले पनि दिनुभयो होला। सो त्यसको आधारमा अहिले बनेको कानुन चाहिँ अब उहाँहरूले सबै रेफरेन्समा राखेर नै बनाउनु भएको होला होइन। सो एउटा राम्रो फ्रेमवर्क चाहिँ बनेको छ जस्तो लाग्छ मलाई। सेक्योर, हाइली सेक्योर राम्रो खालको छ अहिले इनिसियल स्टेजमा हेर्दाखेरि त्यसलाई।
तपाईँले अलिकति मस्यौदा त्यो कुरा गर्नु मिल्छ कि मिल्दैन? त्यो सुरुमा मस्यौदा तयार गर्दाखेरिको कानुनको चाहिँ त्यहाँदेखि धेरै इन्सेन्सिटिभ यो जिपिएस ट्र्याकिङको सिस्टममा चाहिँ जिपिएस खरिदको कुरा जोड्नु भएको थियो नि, अहिले हामी बाहिर कुरा गर्दा।
हजुर, ए होइन, त्यो त अब इरेगुलारिटिजहरू अलरेडी हाम्रो नेपालमा एक्जिस्टिङ थियो, उहाँहरूले सायद त्यसलाई पहिचान गरेर त्यसलाई नै कम्प्लायन्समा कसरी लिएर आउने भनेर नै यो कानुन बनाउनु खोज्नु भएको जस्तो लाग्छ मलाई।
विदेशमा बसिरहेको नेपालीहरू यहाँ स्वदेशमै फर्किएर केही काम गर्नको लागि चाहिँ सरकारले कस्तो खालको नीति बनाउनुपर्छ होला, कस्तो खालको नियम भयो भने चाहिँ विदेशमा सिकिएको सिपहरू जुन पनि नलेजहरू छ यहाँ आएर चाहिँ इम्प्लिमेन्ट गर्नलाई चाहिँ के गर्नुपर्छ होला सरकारले?
मेरो विचारमा सबैभन्दा पहिला चाहिँ अब सबै एक्सपेक्टेसन हामीले सरकारसँग मात्रै राख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन होइन। अब उहाँहरूले आफ्नो एन्डबाट गर्ने कुराहरू त गर्नुहोला, सरकारहरू परिवर्तन पनि हुन्छन् होइन, कस्तो खालको सरकार आउला, तर नीति नियमले पनि धेरै कुराहरूलाई चाहिँ अलिकति welcome चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। Welcome भनेको अब आउनुहोस् तपाईँहरूलाई चाहिँ होइन, अब हात उ गरौँ भनेर के अरे पैसै दिनुपर्छ भन्ने होइन, तर कुनै पनि खालको सहजता अलिकति जस्तो इन्सेन्टिभाइज गर्ने, ट्याक्स इन्सेन्टिभाइजको कुराहरू होला। तपाईँले रोजगार क्रिएट गरिरहनु भएको छ भने त्यस्तो कस्तो फिल्डमा रोजगार क्रिएट गरिरहनु भएको छ होइन। हाम्रो जस्तो एग्रोमा चाहिँ अहिले धेरै मान्छेहरूले चाहिँ अब किसानले पनि एग्रिकल्चर छोडेर चाहिँ अरू काम गरिरहनु भएको छ, बट त्यो एकदमै नराम्रो कुरा जस्तो लाग्छ मलाई होइन। म आफै पनि एग्रिकल्चरलाई लिएर पनि धेरै नै त्यसमा म मेरो वान अफ the इन्ट्रेस्टको विषय पनि हो र हामीलाई मन लाग्छ हामी धेरैले चाहिँ त्यो कुरालाई चाहिँ कस्तो भने अलिकति सहुलियतपूर्ण लोनहरू हुन्छ कि अलि स्टार्टअपलाई चाहिँ प्रमोट गर्ने खालको कानुनहरू हुन सक्ला होइन, त्यस्तो कुराहरूले चाहिँ इन्सेन्टिभाइज गर्नुपर्छ जस्तो लाग्छ। र सँगसँगै यदि विदेशमा केही सिक्नु भएको छ र एज एन अब भनौँ न एडभाइजर बस्न खोजिरहनु भएको छ भने त्यो उहाँहरूलाई पनि कसरी चाहिँ नेपालमा एज एडभाइजर्स मात्रै पनि राख्न सकियो भने त्यसरी, किनभने हाम्रो त धेरै राम्रो राम्रो माइन्ड्सहरू बाहिर हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ होइन, एकदमै विकसित राष्ट्रहरूमा हाइली रेप्युटेड युनिभर्सिटिजहरूमा पढाइरहनु भएको छ। उहाँहरूलाई कम्प्लिटली नेपाल लिएर आउनुपर्छ भन्ने मात्रै होइन, तर एटलिस्ट उहाँहरूको नलेजलाई कुनै न कुनै वेमा चाहिँ नेपालमा कुनै थिङ्क ट्याङ्कहरू बनाएर हुन्छ कि उहाँहरूलाई कसरी इन्सेन्टिभाइज गर्ने हो, मोनिटरी भ्याल्युमा भए पनि या गभर्मेन्ट लेभलमा रेकग्निसन गरेर हुन्छ कि, त्यसरी उहाँहरूको थोरै समय नेपालमा खर्चिने गरी बनाइदिनु भयो भने मेरो विचारमा त्यो गुड इनफ हुन्छ होला।
अहिलेसम्म अहिले त तपाईँ भौतिक पूर्वाधार मन्त्रालय लगायत अरू मन्त्रालयहरूसँग नजिकै बसेर काम गरिरहनु भएको छ। सरकारले गर्ने हेर्ने नजर र गर्ने सहयोग हुन्छ नि, त्यो चाहिँ कस्तो पाइरहनु भएको छ तपाईँले?
हजुर हजुर, मैले चाहिँ एकदम निष्पक्ष रूपमा भन्नुपर्दाखेरि विगत 10-11 वर्षको बाहिरको बसाइ हुँदाखेरि नेपालमा प्रोसेसेसहरू कस्तो हुन्छ र टु अर्ली उमेरमा गएको भएर मलाई त्यो भनेको आधारमा मात्रै नेपालमा त गाह्रो छ, नेपालमा त अब होइन अब धेरै कुराहरूले चाहिँ हर्डल हुन्छ भन्ने कुरा सुनेको मात्रै थिएँ। अब मैले आफैले आएर गर्छु भन्दाखेरि जुन प्रकारले मैले उहाँहरूलाई एकदमै स्वस्फूर्त रूपमा हामी गएर यस्तो यस्तो खालको सोल्युसन हामी इम्प्लिमेन्ट गरौँ या यस्तो खालको तरिकाले चाहिँ यसलाई मेन्टेन गरौँ भन्ने तरिकाले जाँदाखेरि उहाँहरू एकदमै वेलकमिङ जस्तो लाग्नुभयो मलाई होइन, टेक्नोलोजी फ्रेन्डली लाग्नुभयो, डिजिटलाइजेसनलाई प्रमोट गर्ने खालको जस्तो लाग्नुभयो र यसलाई चाहिँ भनौँ न अब कसरी चाहिँ फ्युचर प्रुफ बनाउन सकिन्छ भन्ने मा नै उहाँहरू हुनुहुन्छ जस्तो लाग्छ मेरो आफ्नो एक्सपिरियन्समा। सो फार हामीले गरेको कामलाई पनि उहाँले राम्रोसँग होइन रेकग्नाइज पनि गर्नुभएको छ र यसलाई हामीले पनि आफ्नो एन्डबाट सक्दो सहयोग गरिरहेछौँ। सो I think त्यही नै हो। अब हामीले सबै कुराहरूको लागि गभर्मेन्टबाट एक्सपेक्टेसन मात्रै राख्ने भन्दा पनि केही चिज गिभिङ ब्याकवाला पनि एउटा फिलिङ राख्नुपर्छ, एटलिस्ट डायस्पोराले, बाहिर भएको डायस्पोराले जस्तो लाग्छ मलाई। अहिले भर्खरै नेपाल सरकारले चाहिँ मलाई यो दियोस् भन्दा पनि मैले के कन्ट्रिब्युट गर्न सक्छु भन्ने फिलिङ पनि अलि बढी थियो अहिलेको स्टेजमा र त्यसले गर्दा पनि म अलि बढी अहिले चाहिँ इन्भल्भ छु। हुन त भोलि गएर अब पैसालाई नै प्यारामिटर गर्ने हो भने त त्यो डलर एक्सचेन्ज रेटले पनि मेबी अस्ट्रेलिया न्युजिल्यान्ड नै मेरो लागि बढी भाइबल होला, हाम्रो परिवारलाई सस्टेन गर्नलाई त्यहीँ बेटर होला। तर त्योभन्दा पनि माथि उठेर एउटा फुलफिलिङ, अघि उसले मेरो परिवारको कुरा पनि गर्यो, हामीलाई पनि पहिलेबाट होइन हाम्रो पेरेन्ट्सले पनि तिमीहरू फर्केर चाहिँ आउनुपर्छ भन्ने खालको नै एउटा टिचिङमा हामी हुर्केको हुनाले मलाई पनि कुनै पोइन्टमा फर्किन्छु जस्तो लागेको थियो। सो अहिले I think नयाँ सरकार पनि वेलकमिङ जस्तो लाग्छ मलाई। सोल्युसन लिएर आउनुभएको छ भने होइन उहाँहरूसँग रिच आउट गर्नुहोस् कुनै न कुनै वेमा, I think उहाँहरू सुन्नुहुन्छ।
तपाईँलाई चाहिँ तपाईँहरू दुवैजना सँगै हुनुभयो नि त, तपाईँसँगबाट धेरै अलिकति टेकको भएर चाहिँ I'm so sorry.
हजुर हजुर
होइन, it's okay, it's okay.
हाम्रो अहिले धेरैजना युथहरू चाहिँ विदेश जान खोजिरहनु भएको हुनुहुन्छ र पढ्न, काम गर्न दुवैको लागि गइरहनु भएको छ। विदेश जानको लागि केही प्रोसिड्योरमा रहिरहनु भएको एकदमै यङहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? विदेशमा गएर फर्किन कि त भने विदेशमा गएर सिपहरू सिकेर आउनको लागि, कि त भने विदेशमा नगई नेपालमै केही गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरूको वान लाइन मेसेज के हुनसक्छ?
विदेश जानु आफैमा नराम्रो कुरा चाहिँ होइन जस्तो लाग्छ है मलाई चाहिँ। जहाँ अपर्च्युनिटी छ मान्छेलाई लाग्छ जान पर्छ होइन। अझ मलाई के लाग्छ भन्दाखेरि विदेश गएर त्यहाँ केही त्यहाँका कुराहरू सिकेर भनौँ न, अनि यस्ता यस्तै कुराहरूलाई चाहिँ फेरि नेपालमै फर्किनुपर्छ भन्ने सबैको सोच पनि हुँदैन र त्यो हामीले भन्नु पनि हुँदैन कि सबैले नेपाल फर्किनै पर्छ भन्ने कुरा होइन, आफ्नो आफ्नो इच्छा हुन्छ सबैको। तर सकेसम्म चाहिँ होइन त्यही हो, आफूले सिकेका कुराहरू, भोगेका कुराहरूलाई चाहिँ केही वेमा, अघि उसले भने जस्तै केही वेमा पनि आफ्नो कन्ट्रीलाई चाहिँ गिभ ब्याक गर्न सक्यो भने चाहिँ त्यही नै ठुलो कुरा हो। त्यो आउनै पर्छ भन्ने पनि होइन र त्यहीँ बस्नुपर्छ भन्ने पनि होइन, केही नै कुनै न कुनै वेमा चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ आफ्नो कन्ट्रीलाई चाहिँ।
मैले तपाईँहरूलाई सोध्न छुट्याएको र तपाईँलाई अडियन्सहरूलाई भन्न मन लागेको केही कुरा छ?
हजुर। त्यस्तो त छैन। I think अब हामीले देखेको विदेशमा धेरैलाई चाहिँ, धेरैलाई होइन, अलमोस्ट 100% नै होला, नेपाल फर्किन नचाहने कोही पनि हुनुहुन्न होइन। नेपाल फर्किने चाहना धेरैलाई छ, तर त्यो सोचमा चाहिँ जब हामी जान्छौँ त्यसपछि चाहिँ त्यो एउटा एकदमै डेन्जर लुपमा चाहिँ हामी फस्छौँ अब होइन। अब त्यो बाहिरको मोर्गेजको लुपहरू हुन्छ, तपाईँको लाइफस्टाइल चेन्ज भइसकेको हुन्छ, त्यो लाइफस्टाइल नेपालमा नपाइएला होइन। तर पनि एकचोटि तपाईँलाई त्यो सोच चाहिँ आफ्नो लागि चाहिँ यदि ट्राई गर्न मन छ भने मोस्ट welcome, आउनुहोस्, कोलाबोरेट गरौँ, कुरा सिपहरू आदान प्रदान गरौँ। म त्यसको लागि पनि एकदम ओपन छु। मलाई धेरैले म्यासेज गरेर रिच आउट पनि गर्नुभएको थियो हामी फर्किँदाखेरि, र कोही फर्किन चाहनुहुन्छ या यहीँ पनि हुनुहुन्छ भने धेरै कुराहरू उहाँबाट सिक्न पाइयोस्। मेरो लागि नेपाल अब अलिकति नयाँ मार्केट भन्छु, किनभने मैले धेरै सानो उमेरमा गएको भएर, र उहाँहरूलाई पनि अलिकति भए पनि एउटा केही कुरा आफूले सिकेको कुराहरू सेयर गर्न पाइयोस्। सो त्यही नै भन्न चाहन्छु, आउनुहोस्।
त्यही हो,
नेपाल बनाउनलाई सबैको हेल्प चाहिन्छ।
मलाई पनि जे होस् मैले यो नेपाल मुभ भइराख्दा म अलिकति यो सोसियल मिडियामा अलिक एक्टिभ नै छु म आफू पनि, र टिकटकहरूमा चाहिँ मैले यो आफ्नो मुभिङ ब्याक होम भन्ने खालको एउटा जर्नी सेयर गरिरहेको थिएँ। अनि मेरो त्यही जस त्यो जर्नीमा चाहिँ धेरैजनाहरूले चाहिँ इन्ट्रेस्ट देखाएर चाहिँ भनौँ न नेपाल फर्किने कुरालाई चाहिँ मेन पोइन्ट राखेर चाहिँ थुप्रैजनाले कमेन्ट्सहरू, थुप्रैजनाले मेसेजहरू पनि गर्नुभएको थियो क्या। अनि धेरै जस्तोको भनाइमा चाहिँ त्यही थियो, हामीलाई पनि नेपाल जान मन छ, हामीलाई पनि नेपाल जान मन छ, हाम्रो पनि यस्तो दिन आयो हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको थियो। र खासमा भन्नुपर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई सोध्ने क्वेसनहरू के थियो भन्दाखेरि तपाईँहरूले कसरी चाहिँ आँट गर्नुभयो नेपाल जाने भन्ने कुरा थियो। र हामीले अहिलेभन्दा अलि वर्ष अगाडि आफैलाई सोच्ने हो भने हामीलाई पनि कुरा हुन्थ्यो हामी दुई बिच होइन नेपाल जाने भन्ने, तर कस्तो कि हामीले टाइम बाई गरिरहेको थियौँ कि ल अबको 2 इयर्समा जाने, अबको 3 इयर्समा जाने होइन। अनि त्यो गर्दा गर्दै त्यो 2-3 इयर्स कहिले आइरहेको थिएन क्या। र अहिले जब हामीले डिसाइड गऱ्यौँ नि त्यो चाहिँ आउट अफ नोवेयर नै डिसाइड गरेको हो क्या, ल जाम भनेर। अनि हेर्दा हेर्दै हामी आइपुग्यौँ क्या। हामी ल्यान्ड भएको दिन पनि त्यही भन्दै थियौँ, मजाक मजाकमा नेपाल आइपुग्यो भन्दै थियौँ क्या। सो त्यही हो, मान्छेहरूले चाहिँ अब जति सोच्नुभयो त्यति चाहिँ त्यो दलदल नै भनौँ न त्यसमा फस्नुहुन्छ होइन। त्यही भएर यदि इच्छा नै छ मनबाटै नेपालै फर्किनु छ भनेपछि रिस्क पनि लिन सक्नु पर्दो रहेछ। त्यही हो, मैले चाहिँ भन्न खोजेको त्यही हो।
हस्, thank you so much, आइदिनु भयो, आफ्नो जर्नी सेयर गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank
हस्, thank you so much,
Thank you.
you, thank you, हामीलाई बोलाइदिनु भयो, thank you.
thank you, thank you for having us.